सानो इभेन्ट भन्दा पनि अब यसलाई मिडियाको थ्रु चाहिँ नै अब यसले हामीले राखेका कुराहरूलाई ठुलो रेन्जसम्म पुगोस् भनेर आजको प्रेस मिटलाई चाहिँ अझै पनि अलिकता व्यवस्थित रूपमा र आधिकारिक रूपमा गरौँ भनेर एउटा प्लस हजुरहरूलाई जुन राइड गराइयो त्यो पनि एउटा हाम्रो एउटा यो प्रोग्रामकै एउटा पार्ट हो होइन। अब त्यसले गर्दाखेरि अगाडि बढ्यो। अब यो जुन हाम्रो निकुञ्ज बनिसकेको धेरै वर्ष भयो होइन, 10-12 वर्ष भइसक्यो भने हामीले त्यो बाटोमा जाने बेला मात्रै सम्झिने, त्यसपछि अघिपछि त्यो मानसपटलमा चाहिँ त्यो छ है भन्ने पनि थिएन कि। अनि सरसँग हामी यसो साइक्लिङमा जोडिँदै गरिसकेपछि अब यो एउटा कार्यक्रम गरौँ भनेर चाहिँ अब यो हामीले हातेमालो भनौँ न, एउटा हामी एउटा सानो एउटा उसमा बसेर चाहिँ म्यानेजमेन्ट टिममा बसेर चाहिँ हामीले काम गरिरहेछौँ अहिले। अर्को कुरा चाहिँ हाम्रो एकचोटि कुरा पनि उठाएको थियो के भनेपछि अब यो बाहिरबाट आउने साथीहरूले एउटा मेसेज, गुड मेसेज चाहिँ पठाउँछ र जबसम्म यहाँको स्थानीयको सहभागिता हुँदैन तबसम्म यसले चाहिँ महत्त्व पाउँदैन भनेर हामीले धेरै पटक डिस्कसन गरेका छौँ। त्यसले गर्दाखेरि पनि सकेसम्म म्याक्सिमम् पार्टिसिपेसन चाहिँ बाँके जिल्लाकै होइन, समग्रमा अझै सक्दो हुन्छ भने नेक्स्ट इभेन्टहरूमा अझ त्यहाँको लोकलै कल्चरहरूलाई सरले पनि अलिकति म्यानेज गरिसकेछ, त्यसरी चाहिँ जानुपर्छ। अनि त्यसपछि मात्रै बाँके जिल्लालाई चाहिँ त्यो आफ्नो चिजको चाहिँ महत्त्व हुन्छ, एउटा अपनत्व हुन्छ भनेर हामीले चाहिँ म्याक्सिमम् पार्टिसिपेन्ट चाहिँ बाँके जिल्लाबाटै लिइराखेको छौँ। र समग्रमा अर्को साल कन्टिन्युटी होस् भनेर नै सेनालाई पनि हामीले एउटा अप्रोच चाहिँ के गर्यौँ भनेपछि यसलाई चाहिँ एउटा प्राइभेट सेक्टरको इन्स्टिट्युटहरूसँग पनि कोलाबरेट गरेर गइयो भने नेक्स्ट इयर यसले कन्टिन्युटी पाउँछ होइन। अब सधैँभरि सेनाले मात्रै र निकुञ्जले मात्रै जिम्मा लिँदाखेरि भोलि गएर यहाँको प्राइभेट सेक्टरहरूले चाहिँ अपनत्व नलिँदाखेरि चाहिँ नि यसले चाहिँ कन्टिन्युटी पाउन अलिकति गाह्रो हुन्छ र यसलाई चाहिँ साझेदारी, सेनाको एउटा पब्लिकसँगको साझेदारी, निकुञ्जको पनि कसरी हुन्छ त्यसलाई चाहिँ स्टेक होल्डरलाई चाहिँ म्याचअप गरेर जाउँ भन्ने हिसाबले चाहिँ अहिले चाहिँ धेरै बिजनेस हाउसहरू पनि कनेक्टेड हुनुहुन्छ र सम्भवतः अर्को साल यसले मजाले कन्टिन्युटी पाउँछ र अझै इलाबोरेट भएर ठुलो स्केलमा यसले चाहिँ प्रचार प्रसार पनि पाउँछ, किनभने हामीसँग त्यो स्रोत साधन इनफ छ, ट्रेनिङको हिसाबले पनि त्यस्तो अप्ठ्यारो छैन, होइन। म्यानेजमेन्ट गर्नको लागि पनि हामीलाई होटलहरू, बाटोघाटो, कम्युनिकेसनका कुराहरू सबै कुराहरूले चाहिँ नेपालगञ्जमा चाहिँ पाएक नै पर्छ र भोलि गएर कुनै इभेन्ट अलिकति राम्रै गर्नु पऱ्यो र कलाकारदेखि लिएर कुनै हस्तीहरू बोलाउनु पऱ्यो भने पनि हामीलाई एयरपोर्ट नजिकै छ, त्यसले गर्दा प्रचार प्रसारमा पनि हामीलाई मद्दत पुग्छ। र जुन अहिले एउटा पहल गरिएको छ नितान्त सेना भन्दा पनि सेना, पब्लिक होइन, सरकारी निकाय, निकुञ्जको जुन पार्टिसिपेसन छ यसले चाहिँ नि म चाहिँ के ढुक्क छु भनेपछि नेक्स्ट इयर यसले कन्टिन्युटी पाउँछ र त्यो प्रेसर हामी सबैलाई फेरि पर्छ र पर्नु पनि पर्छ। भोलि गएर त्यो कुरा चाहिँ नि हजुरहरूले पनि अब कहिले हुन्छ त नेक्स्ट भन्ने चाहिँ अब कार्यक्रम सिधै लगतै त्यो डिस्कसन आउनु चाहिँ जरुरी हुन्छ कि त्यो भयो भने चाहिँ हामी यो निरन्तरता दिन सक्छौँ यसलाई। त्यसले गर्दा नै हामीले यो पब्लिक पार्टिसिपेसनलाई चाहिँ अलि बढी फोकस गरेको हो। बिजनेस हाउसहरूलाई पनि कोलाबोरेट गर्नुको कारण चाहिँ त्यही हो। धेरैले पनि त्यो अलिकति एउटा नकारात्मक रूपमा अब सेनाले कसरी त्यहाँनिर पब्लिकसँग स्पोन्सरसिपका कुराहरू गर्यो भन्ने कुराहरू पनि हुनसक्छ। हामीले चाहिँ त्यसरी सोचेर चाहिँ फेरि फेरि पनि गर्नुपर्छ, एकचोटि गर्ने होइन भनेर चाहिँ हामीले यहाँको प्राइभेट इन्स्टिट्युट बिजनेस हाउसहरूलाई चाहिँ हामीले गरेका छौँ र अर्कोचोटि ढुक्क छौँ हामी, अर्को साल पनि हामी गर्छौँ यो चाहिँ। त्यसले गर्दाखेरि मैले त अझै एउटा सिजन नै भनेर राखिदिउँ कि अर्कोचोटिलाई प्रेसर हुन्छ भनेर पनि भने र त्यसमा चाहिँ हामी चाहिँ लाग्छौँ। त्यसै अब यति भन्दै अरू कुरा त केही छैन। हजुरहरूको अब केही कुरा छ भने चाहिँ सरहरू हामी।